जलवायु परिवर्तनसँग सम्बन्धित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा समेत समितिको सहभागिता जनाउँदै आएको छ। यसै सन्दर्भमा समितिले सम्माननीय सभामुखज्यूको सँगको परामर्श गरी वन तथा वातावरण मन्त्रालय, परराष्ट्र मन्त्रालय, राष्ट्रिय योजना आयोगसँगको समन्वय र अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसी मोडको प्राविधिक सहयोगमा यही मिति 2082 भदौ 2 र 3 अगस्त 18-19 2025मा हिन्दुकुश हिमालयन क्षेत्रका देशहरू नेपाल, भारत, चीन, बङ्गलादेश, भुटान, म्यानमार र पाकिस्तानसँग जलवायु परिवर्तन, वातावरण प्रदूषण र जैविक विविधताका विषयमा हिन्दुकुश हिमालयन पार्लियामेन्टेरियन मिटको आयोजना गर्न लागेका छौँ। उक्त सम्मेलन सम्माननीय राष्ट्रपतिज्यूको प्रमुख आतिथ्यतामा र सम्माननीय सभामुखज्यूको विशिष्ट आतिथ्यमा काठमाडौँको सोल्टी होटलमा सम्पन्न हुन गइरहेको विषय यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हिन्दुकुश हिमालयन क्षेत्रको जलवायु परिवर्तन, जैविक विविधताको क्षति र प्रदूषणको प्रभावसँगै तीव्र सामाजिक आर्थिक परिवर्तनहरूबाट विभिन्न सङ्कटको सामना गरिरहेको विषयमा यहाँहरू अवगत नै हुनुहुन्छ, जसले पारिस्थितिक प्रणाली, प्राकृतिक स्रोत, जीविकोपार्जन र मानव जीवनमा गम्भीर प्रभाव पारिरहेको छ। यसै पृष्ठभूमिलाई हृदयगमन गर्दै यस मिटको मुख्य उद्देश्य यस क्षेत्रमा पर्ने मुलुकहरूका संसदबीच साझा धारणा, संवाद र समन्वय गरी नीति तथा कानुन निर्माण र दिगो विकासमा ज्ञान, सिप, नवीन धारणालाई आदान प्रदान गर्ने हो। हाम्रा ज्वलन्त पर्वतीय मुद्दाहरूलाई राष्ट्रिय, क्षेत्रीय र विश्वव्यापी मञ्चहरूमा साझा दृष्टिकोण, सक्रिय सहभागिता समुचित रूपमा उठाउने सङ्कल्प पनि हो। ज्ञान, अनुभव, विचार र उत्कृष्ट अभ्यासहरू आदान प्रदान गरेर क्षेत्रीय सहयोग मार्फत साझा चुनौतीहरूलाई सम्बोधन गर्ने तरिका र माध्यमहरूको पहिचान हुनेछन्। जलवायु परिवर्तन, जैविक विविधताको क्षति र वायु प्रदूषणसँग सम्बन्धित प्रमुख समस्या साथै साझा चुनौतीहरू र अवसरहरूको बारेमा संसदीय अभ्यास र बुझाइलाई नवीन ढङ्गबाट अभिवृद्धि गर्ने प्रयत्न हुनेछ। यस किसिमको नवीन र पहिलो सम्मेलन हाम्रो पर्वतीय मुलुक नेपालमा आयोजना गर्न पाउँदा हामी सबै खुसी छौँ। यहाँहरू सबैको सहयोग र सहकार्यले यस किसिमको कार्यक्रम सफलतापूर्वक सम्पन्न भई आगामी दिनमा निरन्तरता पाउँछ भन्ने विश्वास पनि लिएका छौँ।